साउथ अस्ट्रेलियाले बालबालिकाको प्रारम्भिक सिकाइलाई सुदृढ बनाउन वर्ड्स ग्रो माइन्ड्स अभियानमा अतिरिक्त ५.२ मिलियन डलर लगानी गर्ने घोषणा गरेको छ। यस कार्यक्रमको उद्देश्य परिवारभित्रै प्रारम्भिक उमेरदेखि पढ्ने संस्कृतिलाई प्रोत्साहन गर्ने, संवाद बढाउने र दीर्घकालीन सिकाइलाई मजबुत बनाउने हो। अनुसन्धानले देखाएको अनुसार बच्चाको करिब 90% मस्तिष्क विकास 5 वर्ष नपुग्दै सम्पन्न हुन्छ। त्यसैले बालबालिकासँग दैनिक संवाद, खेल, गीत तथा किताब पढ्ने अभ्यासलाई निर्णायक मानिन्छ। सन् 2023मा प्रारम्भ गरिएको यो अभियान अन्तर्गत प्रत्येक वर्ष 21,000 भन्दा बढी परिवारलाई पुस्तक र गतिविधि सामग्री समेत समावेश स्रोत प्याक वितरण हुँदै आएको छ। यी सामग्रीले भाषिक सिप मात्र नभई बालबालिकाको आत्मविश्वास र अभिभावक सन्तान बीचको भावनात्मक सम्बन्धलाई समेत मजबुत बनाउने अपेक्षा गरिएको छ। नवीनतम लगानीले अभियानलाई आगामी 5 वर्षसम्म निरन्तरता दिनेछ। यस अवधिमा ग्रामीण, दुर्गम तथा संवेदनशील समुदायसम्म पुग्ने, परिणाम मापन गर्ने र डिजिटल प्लेटफर्म मार्फत सामग्रीलाई थप पहुँच योग्य बनाउने योजना रहेको अधिकारीहरूले बताएका छन्। विशेषज्ञहरूका अनुसार बालबालिकासँग नियमित संवाद र पढाइको अभ्यास जीवनभरको सिकाइको जग बनाउन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यही कारणले वर्ड्स ग्रो माइन्ड्सलाई साउथ अस्ट्रेलियाको प्रारम्भिक शिक्षा क्षेत्रमा साधारण तर शक्तिशाली पहलको रूपमा लिएको छ। यस थप ५.२ मिलियन डलरको लगानीपछि हजारौं परिवारले वैज्ञानिक प्रमाणमा आधारित स्रोत उपयोग गरी आफ्ना बालबालिकालाई उज्जवल भविष्य दिन सक्ने अपेक्षा गरिएको छ।